नाइस टेलिभिजनका लागि सम्मिश्रण इन्टरटेनमेन्टको प्रस्तुतिमा सावित्री हुमागाईको
नरे नरे। बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे। नरे नरे।
नरे, को हुन् तिनीहरू? तिमीले किन मार्न खोजेको?
खोइ चिन्दिनँ, त्यत्तिकै झन्डै मारे। अरू तिमी आयौ, मलाई बचायौ, धन्यवाद है।
त्यो सरू आएर नरेलाई मार्नै पाइएन। त्यसले चिनेको भए त मेरो त घरमा उठ्बेस लाग्थ्यो पुरै।
सम्पूर्णमा नमस्कार, म शरद पन्त। आज हामी यहाँ किन भेला भएका छौँ भन्ने कुरा तपाईँहरू सबैजनालाई अवगत भइसकेको कुरा हो। एकदमै इमान्दार, एकदमै सहनशील व्यक्ति भरत काकाको छोरा नरनारायण अर्थात् नरे माथि पटक पटक हुँदै आएको जघन्य हमलाले त्यही विषयमा चाहिँ हामी आज यो विषय छलफल गर्नलाई यो ठाउँमा उपस्थित भएका छौँ। त्यस्तै आज बिहान सरुको भनाइ अनुसार पनि नरेमाथि अन्जान केटाहरूबाट खुकुरी प्रहार हुन लागेको रहेछ। सरू त्यो ठाउँमा पुगेर नराम्रो घटना घट्न सकेन।
अस्ति पनि कालुका केटाहरूले नरेलाई कुटेको मैले नै देख्या हो।
छोरी, तिमीले कोही मान्छे चिनेको छौ र?
मुख पुरै छोपेको थिए बा। म नजिक पुग्दा उनीहरू सबै भागिहाले अनि मैले चिन्नै सकिनँ।
नरे भाइ, तिमीमाथि हमला गर्ने कुनै व्यक्तिलाई चिन्छौ?
चिन्दिनँ दाइ।
मलाई त यही कालोहरूमाथि शङ्का लागिरहेछ। गाउँभरि उपद्रो गर्ने यिनीहरू नै हुन्।
मुख सम्हालेर बोल सरू। मलाई पनि यिनीहरू केटाहरूप्रति नै शङ्का छ।
अब हाम्रो गाउँमा बाहिरको मान्छे पक्कै आएनन्, यही गाउँको हुनुपर्छ। चोर डाँका फटाहरू यही डाँकाहरू हुन्।
त्यही त, मलाई पनि यही केटाहरूमाथि शङ्का लागिरहेछ।
भरत काका, हजुरलाई कोही प्रति शङ्का छ?
खै के भन्नु बाबु, आफ्नो छोरै सोझो छ, खै कसलाई दोष लगाउनु?
श्याम, तिमीलाई कोही प्रति शङ्का छ?
अब यो दुनियाँको कसो कहाँ कहाँ के के काम बिगार्दै हिँड्छ मलाई कसरी थाहा हुन्छ?
दिदी, तपाईँलाई कोही माथि शङ्का छ?
अह, मलाई त कोही माथि पनि शङ्का छैन।
मान्छे पत्ता लगाएर कारबाही चाहिँ गर्नै पर्छ। बिचरा यो सोझो नरेलाई सबैजनाले हेप्ने र चेप्ने गर्न चाहिँ यहाँ पाइँदैन।
हेर भाइ हो, आजको हमलामा तिमीहरूको हात छ छैन थाहा छैन, तर तिमीहरूको नराम्रो व्यवहारले समाजप्रति परेको छापले गर्दाखेरि समाज आज तिमीहरूप्रति नै शङ्कामा छ। हेर केटा हो, मान्छे थर्काएर हप्काएर कुटपिट गरेर महान भइँदैन। महान हुनु छ भने राम्रो काम गरेर देखाऊ, समाजलाई इमान्दार बनेर देखाऊ।
शरद दाइले भनेको कुरो ठिकै हो कि क्या हो? यी गाउँको केटाहरूको सङ्गत लागेर पार लागेर त छैन, समाजमा अब राम्रो काम गरेर देखाउनुपर्छ।
काकाहरू, केही छ र तपाईँहरूको भनाइ?
भनाइहरू त सबैलाई भनिरहनु पर्दैन। घटना के हो कस्तो हो बुझिसक्नु भएको छ। अब हामीले सबैले दिमागमा यो राख्नु पर्यो कि घटना नदोहोरियोस् र घटना गरेको मान्छेले पनि यस्तो घटना घटाउने सोचाइमा नराखौँ। अब यो घटना दोहोरियो र यही हो मान्छे भनेर थाहा पाइयो भने हामी कसैलाई पनि बाँकी राख्ने छैनौँ।
सबैजनालाई धन्यवाद। आज यो गाउँ भेलामा जम्मा भइदिनु भयो र आजको गाउँ भेला पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्ते।
बा, तपाईँ किन आज बेकोरो हुनुभएको?
बुढापाकाले भन्ने गर्थे, जहाँ खाल्टो त्यहाँ पानी। साँच्चै हो रहेछ छोरी।
किन र बुवा?
अब हेर न, जताबाट पनि त्यही नरेलाई मात्रै दुःख पर्छ अनि सबैले पनि त्यसैलाई हेला गर्छ। दैव पनि उसैलाई लाग्यो अनि शत्रु पनि।
धन्न आज म बेलैमा पुगेछु, नत्र नरेलाई जे पनि हुन सक्थ्यो। जहाँसम्म लाग्छ मलाई त्यो कालु र श्यामकै काम हो।
के गर्ने छोरी, मान्छे नचिनी बोल्न मिलेन।
केही बोल्न नमिल्ने भएपछि गाउँ भेलाको के काम?
गाउँ भेला भनेको हाम्रो संविधान हो, हाम्रो नियम कानुन भनेको यही हो।
खै त के गरी त्यो नियमले नरे बारम्बार पीडित हुँदा पनि।
म एक्लै बोलेर केही हुन्न छोरी, त्यसमाथि शरद बाबु जस्तो जान्ने बुझ्ने मान्छे बोलेको ठाउँ।
यस्तो नराम्रो नियतका केटाहरू छन् बा, मलाई त एक्लै हिँड्न डर पनि लागिसक्यो।
आफ्नै गाउँको केटाहरूसँग आफ्नै गाउँको चेलीबेटीहरू पनि डराई डराई हिँड्ने दिन पनि आयो। कतिसम्मको कलियुग आयो।
नरे
लाउरेकोमा छ अरे। श्यामे कहाँ हिँडेको त?
कलेज नि कहाँ हेर्छ नि झोला बोकेर।
ए शनिबारको दिन पनि तेरो कलेज लाग्छ होइन?
परीक्षा आइरहेछ, ट्युसन पढ्न जानु परेन म।
कहाँ हिँडेको छस् म हेर्छु। खोले ब्यागले तेरो,
यहाँ मेरो किताब छ, ट्युसनको किताब छ, यहाँ
ले न त यहाँ खोले, ले भनेपछि ले
पढ्न जान लागिरहेछु त म।
ले। पढ्न हिँडेको छस् कहाँ छस्? तेरो बानी थाहा छैन मलाई? घरमा काम गर्नु छैन, ब्याग बोको लखर लखर हिँड।
किताब छ त।
के छ म देखिहाल्छु। ए यो तेरो किताब हो, यो तेरो किताब हो, यो तेरो किताब हो?
बा छोडिदिनु, भाइलाई सम्झाउनु पर्छ, कुटेर हुँदैन, भाइलाई लागिहाल्छ नि।
ए सम्झाउनु तँलाई, यसलाई मारिदिन्छु म।
बा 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 छोडिदिनु, सानै छ त्यही भएर।
भरे आओस् न मात्र, त्यसलाई मैले जानेको छ। त्यसका कारणले तैँले र मैले कति दुःख पाएको छौ।
हो होइन बा, म त मेरो भाग्यकै कारणले दुःख पाएको हो। जाऊँ हिँड्नु।
हुन्छ हुन्छ।
हस् बा।
शरद दाइ एकछिन पर्ख्नु न,
के हो चिल भाइ, आज त पुरै खुसी पारामा आइरहेछौ त,
तपाईँलाई कति कहाँ कहाँ खोजेँ बल्ल भेट भयो।
के थियो र चिल भाइ त्यस्तो कुरा?
शरद दाई, अघि हजुरले गाउँले भेलामा भन्नुभएको कुरा मलाई एकदमै ठिक लाग्यो। म सुध्रिने निर्णयमा पुगेँ।
यो त खुसीको कुरा हो त भाइ, तिमीले साँच्चै नै सुध्रिने निर्णय गरेको भने मबाट के सहयोग चाहन्छौ त?
म तपाईँसँगै मिलेर समाजसेवा गर्न चाहन्छु। म यो कुलतमा फसेर आफ्नो जिन्दगी बर्बाद गर्न चाहन्न दाई, चिल पारामा।
साँच्चै नै भनेको हो नि चिल भाइ तिमीले?
मनको मैलो बोकेर सबैको नजरमा नराम्रो हुनुभन्दा मनको धुलो धुने निर्णय गरेँ दाइ मैले।
ठिक छ त चिल भाइ, त्यसो भए आज दिउँसो 3 बजेतिर माथि बाटोमा एउटा कोदालो लिएर आऊ। माथि बाटोमा पहिरो गएको रहेछ, तिमी र म भएर त्यो पहिरो हटाउनुपर्छ।
हुन्छ दाइ, म दिउँसो माथि नै हजुरलाई भेट्छु। म गएँ दाइ अहिले।
ए हस्, बल्ल चिल सुध्रे जस्तो छ अब चाहिँ।
श्यामे,
हजुर दादा।
आज चिल कता गएछ?
खोइ दादा, बिहानदेखि मैले पनि भेटेको छैन। मोबाइलमा फोन गऱ्यो, फोन पनि अफ छ, कहाँ गएको कुन्नी?
दादा माल तयार भयो।
श्यामे, अनि अस्ति नैको मालको पैसा तिर्नु पर्दैन? महिना दिन कटिसक्यो त।
दिन्छु दाइ, आमा माइत जानुभएको छ, आउने बित्तिकै दिन्छु।
तेरा बाउ ससुराली जाउन् कि आमा माइत जाउन् त्यो मेरो सरकारको विषय होइन। मलाई टाइममा पेमेन्ट गर, बुझिस्? नत्र ज्यान खोलामा टाउको झोलामा होला नि।
हस् दिइहाल्छु नि दाइ।
तँलाई यो अन्तिम मौका हो, बुझिस्?
दादा चिल उड्दै आउँदैछ। ओ चिल, माल तयार छ, आइजो।
माल रे चिल अब माल खाँदैन, सुध्रिसक्यो चिल पारामा।
एक सरको दुनियाँ अर्को भन्थ्यो, आज अलि बढी नै दिएछ क्या।
हेर केटा हो, समाजमा सधैँ नराम्रो काम गरेर नराम्रो बन्नुभन्दा राम्रो मन लिएर समाजको नमुना बन्नुपर्छ।
हेर त केटा हो, यो चिल त दार्शनिक पो भएछ त।
भयो, मलाई तिमीहरूसँग बसेर समय खेर फाल्नु छैन।
सक्छौ भने तिमीहरू पनि सुध्रिनेतिर लाग, मेहनतले कमाउने गर, थर्काएर होइन।
यो चिलले त दह्रो पिलेर गयो दाइ।
साला आफैले पालेको सर्पले आफैलाई डस्छ भन्थे, हो रहेछ।
बारीमा झार पनि कति पलाएको, जति गोर्दा नि यस्तै हुन्छ यी। यसपालि साग पनि राम्रो भएन, यो घाँस चाहिँ यतै फाल्नु पर्यो।
बुवा
हजुर छोरी, के खाना पाकेर बोलाउन आएको हो र?
खाना त पाक्दैछ हौ, तपाईँलाई भोक लागिसक्यो क्या हो?
अलिअलि भोक पनि लागिरहेछ, अनि काम गर्दा गर्दै थकाइ पनि लागिरहेछ।
अब तपाईँलाई यो काम नगर्नु भनेको मान्ने होइन कहिले?
के गर्नु छोरी, किसानको जुनी अलिअलि काम त गर्नै पर्यो नि, काम नगरी हुन्छ त?
ओहो बुवा पनि, अब तपाईँलाई चाहिँ घरमा आनन्दले बस्नु, सबै काम म आफै गर्छु पो भनेको त।
के गर्नु छोरी, छोरीको जात माइत राख्न पनि मिलेन, एक दिन त पराई घर पठाउनु परिहाल्यो। अनि तिमी पराई घर गएपछि नि यो काम मैले त गर्ने हो नि छोरी, अहिले पनि गरिरहेको छु। त्यही नि अहिले मलाई त्यति गाह्रो के भएको छ र, अझै त उमेरकै छु नि, गरिहाल्छु नि।
पहिलो सुरु त म हुनुजेल तपाईँलाई म एउटा पनि काम गर्न दिन्न। म बिहे गरेर गइहालेँ भने पनि बेला बेलामा आएर तपाईँलाई सघाइहाल्छु नि, के चिन्ता गरिरहनु भएको?
के गर्नु छोरी, तिमीलाई पनि भाग्यले टाढा पुर्याउला, नजिक भए पो आएर सघाउँथ्यौ त।
हे बुवा पनि, म त बिहे गरेँ भने यहीँ गाउँको नजिकको केटासँग बिहे गर्ने हो, टाढा जानु पऱ्यो भने त म त बिहे नै गर्दिनँ हौ।
ल ल, अब कहाँ जुराउँछ कहाँ भाग्यले पुर्याउँछ त्यही गर्लिस् नि, मैले के भन्छु त छोरी।
बुवा अब खाना खान जाउँ कि, मलाई पनि भोक लागिसक्यो, तपाईँलाई पनि भोक लागिसक्यो। उता खाना बसालेर आएको त्यो पनि डढिसक्यो होला, फेरि पानी लिन जानु छ, छिट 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 आउनु।
ए हो, ल जाउँ त जाउँ, भोक त लागिरहेछ,
अब कताबाट आउने, यताबाट आउने कि यताबाट आउने?
म यहीँबाट आइहाल्छु नि। ल ल।
ल आउनु, म तानिदिन्छु, मै लड्ला नि फेरि। ल छिटो।
नरे नरे।
नरु, मलाई तेरो कति धेरै माया लाग्छ नि, तिमीलाई थाहा छ? तँलाई यो गाउँको सबैले हेप्छन् नि।
अब मेरो भाग्य नै त्यस्तै छ। पहिला आमाले माया गर्छिन्, अहिले बाले माया गर्छन्, तर सानी आमाले देखिसक्दिनन्। अहिले त धन्न माउला गइछिन् अनि अलि माया पाउँछु।
अनि मेरो माया नि
त्यो तिम्रो म प्रतिको दया हो।
दुवै एउटै हो। तँ कति दयालु अनि कति माया लाग्ने छस्, तर यो गाउँको मान्छेहरूले सबैले तँलाई हेला गर्छ। मलाई त साह्रै रिस उठ्छ भनेको।
अब म त भाग्यले हेपेको मान्छे।
ओ खालि भाग्यले हेपेको मान्छे नि, कसले भने तँलाई भाग्यले हेपेको भनेको? भाग्य हामी दुईजनाको एकदमै राम्रो छ, बुझिस् नि? भाग्य भन्ने चिज हामी दुईजनाले आफै परिवर्तन गर्नुपर्छ। खालि भाग्य भाग्य भन्छ जतिखेर नि। अबदेखि त्यस्तो कुरा नगरे।
जुनेली कपडा फेरे जस्तै भाग्य फेर्न मिल्ने भए म कहिले रुन पर्दैन थियो होला है।
हेर नरे, जिन्दगीमा दुःख भनेको ऋतु हो। शिशिरपछि वसन्त अवश्य आउँछ र पलाउनेछन् तेरो जिन्दगीमा खुसीका नयाँ पालुवाहरू।
तर त्यो पालुवा पलाउनै नपाए असिनाले चुट्यो भने।
ल अब असिनाले चुटेको बिरुवाहरू झन् राम्रोसँग फस्टाउँछन् नि, त्यति पनि थाहा छ नि तँलाई?
हेमे पैसा लिएर आइस त।
घरमा मम्मी हुनुहुन्न दाइ, म 10 दिनपछि ल्याएर दिन्छु नि है।
एक महिनामा दिन्छु भनेर लिएर गएको होइन?
आफ्नै साथी हो दादा, छोडिदिनु न एकपल्टलाई।
कस्तो साथी हो र? कालु दादाले आफन्त हेर्दैन कहिले पनि, खालि हेर्छ त पैसा पैसा।
अरे हानेलाई
आफ्नै साथी हो दादा, मार्न सक्दिनँ।
ल ल,
प्लिज दाइ मलाई माफ गरिदिनु दाइ, म मेरो मोबाइल दिन्छु दाइ, बरु ल राख्नु, म मम्मी आसी दिन्छु दाइ, प्लिज मलाई माफ गरिदिनु दाइ।
तँलाई मैले फेरि पनि माफी दिएँ। अब यो मोबाइल पैसा पुरा पेमेन्ट गरेपछि मात्रै फिर्ता दिन्छु, बुझिस्? ल अब जा।
हुन्छ दाइ।
नरे नरे।
भरत काका नमस्ते।
नमस्ते बाबु, कता पुगेर आउनुभयो?
कहाँ हुनु र भरत काका, यसो माथि गाउँतिर के छ गाउँतिरको हालखबर भनेर बुझेर आएको।
शरद बाबु, तपाईँ त हाम्रो गाउँको नमुनै हुनुहुन्छ। अब विदेशमा गएर शिक्षा हासिल गरेर आफ्नो सुख शैलीलाई भुलेर आफ्नै गाउँमा केही गर्छु भनेर लागि पर्नु भएको छ।
नेपाल जस्तो विदेश हुन्न नि काका, अर्काको देशमा गएर रगत पसिना बगाउनुभन्दा आफ्नै देशमा समाजसेवा गरेर बिहान बेलुकाको छाक टार्न पाए त पुगिहाल्यो नि।
तपाईँ वास्तवमै राम्रो मान्छे हुनुहुन्छ बाबु। तपाईँ जस्तो युवाले गर्दा देशमा कृषि क्रान्ति भित्रिएको छ।
भरत काका, तल गाउँमा युवाहरूले केही गर्ने भनेर भेटौँ भनेका छन्, अहिले म लागेँ है।
हुन्छ बाबु।
पुरै आफ्नो बाटो जस्तो गरेर बसेको त, मेरो बाटो छोड।
पहिला सुन, म तँभन्दा धेरै जेठी छु र तेरो दिदी पनि हो, अलिक इज्जतले बोल्न सिक। मैले तेरो बाटो छेकेको होइन, तैँले चाहिँ मेरो बाटो छेकेको छिस्, पहिला मेरो बाटो चाहिँ छोड।
ए अब त मलाई कसरी बोल्नुपर्छ सिकाउने भइस्? जे भयो नि सरको शिक्षा लिएर आएकी हुँ।
लुलु भयो, मलाई यो सहरको धाकसाक लाउने काम नगर, बुझिस् नि? यो सहरमा बसेर सहरमा पढेर आफ्नो संस्कृतिलाई भुलिन्छ भने नि मलाई गाउँले चेली हुनुमै गर्व छ, बुझिस् नि? मेरो बाटो चाहिँ छोड।
पक तँलाई हेर्दै जा, म तँलाई के गर्छु।
ए हर्के दाई, अघि नै आउनुभएछ त चिया पसलमा।
हजुर त नि ल बसौँ भरत भाइ। साहुजी एउटा चिया अर्को पनि है,
हुन्छ हजुर।
भर्खरै खाएर आएको थिएँ।
खाइदिउँ न खाइदिउँ।
अनि हर्के दाई, के लेखाएर रहेछ त यो अखबारमा?
के लेख्छ र भरत भाइ, काटमार लुटपाट कलियुग भने यही त होला नि।
खै के हो के हो,
होइन दाइहरू, के गफ गर्दै हुनुहुन्छ?
के हो नि बाबु, अर्को पनि चिया है त।
हुन्छ।
साउजी मेरोमा चाहिँ चिनी नराखिदिनु है।
हेर्नु न, यो साइलो पनि उमेरमै रोगी भयो।
के गर्नु दाइ, 50 नागिहाल्यो, के उमेर भन्नु र अब त।
अचेलको खानपिनै त्यस्तै छ, रोगले उमेर ठुलो सानो नभन्ने कि।
त्यही त, चिया आयो।
चिनी नभएकै हो।
हजुर हो।
भर्खरै खाएको थिएँ, आज त 3 कप भइसक्यो।
केही छैन। अनि भरत भाइ, खेतबारीको काम सकियो होला नि त?
सकियो दाइ। अँ साँच्ची साइलो भाइ, मैले आलुको बिउ राखिदिएको थिएँ, लिन आउँथ्यौ कि भने?
हुन्छ नि दाइ, म भोलितिर छोरीलाई पठाइदिन्छु, पठाइदिनु होला। अनि दाइ हिसाब किताब चाहिँ पछि गरौँला नि, हुन्न?
भइहाल्छ नि साइला भाइ, गाउँघर छर छिमेकमा जहिले दिए पनि चलिहाल्छ नि, होइन त?
हो नि। ल भाइहरूसँग गफ गरेर बस्नु त मन थियो, तर म त्यहाँ तल बिर्खीकोमा जानुपर्ने काम छ, तपाईँहरू बस्दै गर्नु है त।
अँ अर्कै दाइ, पैसा चाहिँ म तिर्छु है चियाको।
होइन होइन भाइ, मेरो खाता लेख्दैन है।
अनि छोरीहरूको हालचाल के छ कुनि?
ठिकै छ भनौँ दाइ।
अब बिहा गर्ने बेला पनि भइसक्यो छोरीको।
अब काहीँ मिल्दो कुटुम्ब आयो भने गर्नुपर्छ नि दाइ, के गर्नु त।
अब हुर्केका छोरीहरू हुन्, आउँछन् नि। यी त्यो हर्के दाइका पनि दुई दुईवटी छोरी थिए, एउटी त फेरि गयो कि क्या सहरतिर।
सहरतिर गएछ, मैले पनि देखाएको छैन दाइ गाउँमा।
अब त्यस्तै हो, हुर्केका छोरीहरू घरमा राखेर पनि भएन।
हो दाइ, अब मिल्दो कुटुम्बमा आयो भने छोरीको बिहे गर्नुपर्छ। यसो कोही छ भने ल्याउनु नि दाइ, के भर।
हुन्छ हुन्छ, आउँछन् कोही कोही बेला सोध्न आउँछन्, बुझ्न आउँछन्।
नरे नरे।
बा पनि कता गएका होलान्, जहिले एक्लै पार्छन्।
नरे दाई के गर्न लाग्यो?
ए ए ए चिल भाइ पो रहेछन्। के गर्नु, यो यसो यो सुकेको यो फुलको हाँगा थियो त तल त्यो ब्याडमा लगेर बालौँ कि भनेर भारी बनाएको।
एक्लै के दुःख गर्नुहुन्छ दाई, म सहयोग गरिहाल्छु नि तपाईँलाई।
हो होइन, के दुःख दिनु पर्दैन, म गरिहाल्छु नि।
ए दाई के दुःख हुनु, तपाईँ त्यहाँ बस्नु, म यहाँबाट ढोर दिँदै गर्छु, तपाईँ राख्नु।
हुन्छ
लाउनु दाई।
हस्।
नरे दाई, अनि भरत काकाको खबर के छ नि?
बाको खबर ठिकै छ।
नरे दाई, मैले तपाईँलाई धेरै दुःख दिएँ है, मबाट जे जति गल्ती भयो भने मलाई माफ गरिदिनु दाई।
हेर चिल, तिमीले आफूले गरेको नराम्रो कामको पश्चाताप गर्यौ, त्यो नै ठुलो हो। माफ माग्नु पर्दैन मसित।
नरे दाई, अरूलाई दुःख दिएर आफ्नो खुसी खोज्ने गर्थेँ म, तर त्यो वास्तवमा हुन्न रहेछ। अरूलाई सुख दिन सके मात्रै आफू खुसी भइदो रहेछ।
त्यो त ठिक हो चिल। अब सधैँ राम्रो काम गर्नु है। अब जाम है।
हुन्छ नरे दाई, म एउटा बोक्छु नरे दाई।
ल हस्, म यो बोक्छु, जाम।
ल नबोल्नु।
काका दर्शन, हजुरलाई भेट्नु पर्ने थियो, यही बाटोमै भेट्यो।
अच्छा नानी, ए हो र नानी, कस्तो कुरा गरेको क्या नानी, कहाँ बिग्रिन्छ त्यो नरे?
हो कि काका, त्यो नरेलाई जति बेला पनि जुनेलीसँग मात्रै देख्छु।
के गर्नु नानी, त्यो सोझो छ, सबैसँग मिलेर बस्छ, सबैसँग मिलेर बोल्छ, त्यो नराम्रो मान्छे होइन। सँगै बसेर बोलेर के हुन्छ नानी, इमान्दार छ, ज्ञानी छ, सबैलाई माया गर्छ अनि सबैलाई दिदीबहिनी जस्तो सोच्छ।
सोच्यो दिदी बहिनी हात समाएर बसिरहेको हुन्छ।
ल ल नानी, के रहेछ म बुझेर सम्झाउँछु। नानीले पनि हँसायो। ल
नरे नरे।
बिहान बिहान त है कस्तो चिसो हुँदो रहेछ नुहाउँदा त है।
अनि ज्याकेट लाएर हिँड भनेको मान्दैनस्।
होइन
यस्तो चिसोमा जबरजस्ती नुहाउनु लगाएर मन्दिर पूजा गर्न लिएर हिँडेँ।
तँलाई गधा धर्म कर्मको अलिकति ख्याल गर्नुपर्छ नि। जे पाए त्यही बोल्छ,
हे भाइ, हामी हिन्दूहरूले धर्म कमाउने भनेकै त्यही मन्दिरमा भएको त्यो मूर्ति पूजा गरेर हो नि।
हुन्छ हुन्छ, मूर्ति पूजा गरेर धर्म हुन्छ।
जे पाए त्यही बोल्छस्, दिमाग छैन तेरो।
दिमाग नभएको रे, मन्दिरमा गएर मात्र ढुङ्गा पुजेर मात्र धर्म हुन्छ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ ढुङ्गा पुजेर धर्म कमाउनुहोस्। मन्दिरमा गएर दुई चार पैसा चढाउने पैसा गएर दिन दुखाएर दिए धर्म हुँदैन?
तैँले चाहिँ धर्म गरेका छस्, गाँजा खाएर चुरोट खाएर जे पाए त्यही नबोल, खुरुक्क हिँड।
मनमा चङ्ग भए पो रङ्ग हुन्छ। जान्न मन्दिर आफै जान्छ।
ओइ
कस्तो खालको छोड्दे छोड्दे, तर म जान्छु।
जाउँ बा। बा, हामी जाने त्यो मन्दिर छ नि, त्यो के को है?
सेती देवीको क्या, सेती देवी
ए सेती देवीको है। कति सानोमा गएको है, कस्तो सानो थियो, अहिले त ठुलो भइसक्यो होला है।
राम्रै बनाएको छ नि।
अनि बा, मलाई छ नि एकचोटि त्यो प्युठानमा भएको स्वर्गद्वारी लगिदिनु है।
जालास न जालास कुनै दिन, किन हतार गर्छस्? ल हिँड, ऊ मन्दिर आइपुग्यो।
ए
ल यही हो मन्दिर।
बा, पहिला म आमासित सानोमा आउँदा त कस्तो अर्कै थियो, अहिले त कस्तो परिवर्तन भएछ, बनाउन लागेछन् है।
अनि सधैँ उस्तै हुन्छ त बाबु, अब समयसँग सबै कुरा परिवर्तन भइहाल्छ नि। त पनि पहिला सानो थिइस्, अहिले यत्रो ठुलो भइस् होइन? ल दर्शन गर त। ए भगवान्, रक्षा गर।
ओहो काका दर्शन।
नमस्ते। तिमी पनि पूजा गर्न आएछौ त मन्दिर?
सोमबार सोमबार त म सधैँ आउँछु नि काका, अनि आज त तपाईँहरू पनि आउनुभएछ त।
यसकी आमा हुँदा महिनामा एकचोटि सधैँ आउने गरेको थिएँ। अनि यो पनि सानोमा मात्र आएको थियो, अहिले ठुलो भएपछि कहिले आएको थिएन। अनि हिँड्न त नरे, यसो दर्शन गर्न जाउँ भनेर लिएर आएको नानी। अनि तिमी पनि यतै आउने रहेछौ, सँगै आएको भए हुन्थ्यो।
ठिकै त छ नि काका।
जुनेली जाऊ छिटो दर्शन गर, पूजा गर अनि सँगै घर फर्क्यौँला।
हत लाटा, पूजा गर्न पनि छिटो ढिलो भन्ने हुन्छ नानी, विधि पुऱ्याएर पूजा गरेर आएको है। हामी बाटोमा कुर्दै गर्छौँ अनि सँगै जाउँ।
भइहाल्छ नि काका।
ल हिँड्न रे,
जाँडे आमा।
चप्पल ल एकछिन पूजा गरेर है यहाँ ढिलो ल हिँड।
कुकुर हिँड। आज त बिहान बिहानै कस्तो चिसो हावा चल्यो है।
त्यही त, मलाई पनि खोकी चालिरहेको छ, त्यसमाथि हेर्नु पसिना आइरहेको छ, के भयो?
चिसोले होला बा।
है त्यही होला। अरे हेर्नु, आज यो मन्दिर आएपछि तेरी आमाको याद आयो।
हजुर हजुर
पहिला सँगै आउँथ्यौँ, घुम्थ्यौँ, पूजा गर्थ्यौँ, फर्किन्थ्यौँ।
हजुर बा, यस्तो सोच्नुहुन्न। के भयो बा? ए के भयो बा? बा बा के भयो तिमीलाई?
काका काका काका, नरे के भयो काकालाई?
बा
काका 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 काका, नरे के भयो?
बा
के भयो रे काकालाई?
खोइ जुनेली हेर्न।
काका काका
बा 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 बा।
काका काका काका।
बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, नरे नरे।
नमस्ते, म ज्ञान कुमार कटेल, यो नरे सिरियलको डाइरेक्टर।
नमस्ते, म शोभा भण्डारी अनि यो नरे टेलिसिरियलको चाहिँ जुनेली।
नमस्ते सबैजनालाई। म यो नरे टेली चलचित्रको प्रमुख पात्र नरे अर्थात् सन्तोष पोखरेल।
तपाईँहरूले यो हाम्रो च्यानललाई मन पराइदिनु होला, हाम्रो सिरियललाई मन पराइदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला।
मात्र त्यति।
अरू तपाईँले भन्नुहोस् न,
हाम्रो यो नरे सिरियल चाहिँ नरे अफिसियल युट्युब च्यानलबाट आइरहेको छ होइन। तपाईँहरूले हेर्नुभएको छ कि छैन? यदि हेर्नुभएको छैन भने हाम्रो यो नरे अफिसियल युट्युब च्यानललाई चाहिँ अहिलेदेखि नै सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। र अनि हजुरले हाम्रो नरे सिरियल कस्तो छ भन्नको लागि पनि कमेन्ट पनि हानिदिनु होला अनि लाइक सेयर सबै थोक, अनि त्यसपछि छेउमा भएको घन्टीलाई पनि टिक्क गर्न नबिर्सिनु होला है। के हो
यसका साथसाथै नरे अफिसियल अर्थात् नरेश अफिसियलबाट आएको नरे टेली चलचित्र तपाईँहरूलाई कस्तो लागेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँहरूकै कमेन्टका आधारमा हाम्रा त्रुटिहरू केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर हामी अगाडि बढ्नेछौँ भन्नेछौँ। र त्यसका साथसाथै कसले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन समयमा हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। यदि
कमेन्टमा लेखिदिनु होला।
कमेन्टमा
कमेन्टमा गरिदिनु होला, कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। र यसका साथसाथै हाम्रो नरे टिमको सबैजना सम्पूर्ण टोलीको प्रतिनिधित्व गर्दै म सन्तोष पोखरेलले फेरि पनि नमस्ते भन्न चाहन्छु। नरे सिरियल हरेक आइतबार बेलुकी 7:30 बजे नरे अफिसियलबाटै आउँछ, यहाँहरूले हेर्न नबिर्सिनु होला। आगामी दिनहरूमा यहाँहरूको माया, सद्भाव, प्रेम सदैव पाउनेछौँ भन्ने आश गर्दछौँ।
साथ सपोर्ट सबै।
सबै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।